नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। सदनको तेस्रो दल भए पनि नेकपा माओवादी केन्द्रले लामै समय सदनका दुई ठूला दलहरू नेकपा एमाले र नेपाली कङ्ग्रेसलाई उपयोग गरेर सत्ता राजनीतिमा रहन सक्यो। त्यसो त नेकपा माओवादी केन्द्रले सत्ता राजनीतिको लगाम मात्रै आफ्नो हातमा समाएन, नेतृत्व समेत गर्न पाएको थियो। यद्यपि अहिले सदनका दुई ठूला दल नेपाली कङ्ग्रेस र नेकपा एमाले एक ठाउँमा आएपछि नेकपा माओवादी केन्द्र प्रतिपक्षमा पुगेको छ। शान्ति प्रक्रियामा आएपछि लामै समय सत्ता राजनीतिको लगाम समाएको नेकपा माओवादी केन्द्र प्रतिपक्षमा पुगेपछि अब कसरी अगाडि बढ्छ अनि प्रतिपक्षमा पुगेपछि अहिलेको सरकार माओवादी केन्द्रले कस्तो देखिरहेको छ, यिनै विषय केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेकपा माओवादी केन्द्रका नेता हितबहादुर तामाङ हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
अब तपाईँहरू बेला बेलामा सत्ता पक्ष प्रतिपक्ष हुँदै अहिलेसम्म यहाँसम्म आइपुग्नु भएको छ। शान्ति प्रक्रियामा आएको 18 वर्षमा सत्ता राजनीतिमा अलि धेरै समय त्यो लगाम चाहिँ तपाईँहरूले समाएको, अहिले प्रतिपक्षमा छ। यो पार्टी सत्तामा रहँदा र प्रतिपक्षमा रहँदा के चाहिँ फरक हुँदो रहेछ?
अब पहिलो कुरो त अब धेरै समयसम्म सत्ताको लगाममा चाहिँ बसेको भन्ने खालको कुरा भयो। अब परिस्थितिले हामीलाई त्यहीँ पुर्यायो, सत्तामा बस्नै पर्ने खालको अवस्था चाहिँ सिर्जना भयो, त्यो भएर बसेको हो। हामीले अनावश्यक रूपमा सत्ताकै अब भोक जागेर सत्तामै बसिराख्नुपर्छ भन्ने मान्यतामा बसेका होइनौँ। जहाँसम्म चाहिँ अब यो अहिलेको जुन कुरा गरिराख्नु भएको छ, यो बिचमा चाहिँ हामी अनपेक्षित हिसाबले नै सत्ता बाहिर आइपुगेका छौँ। किनभने अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा बनेको सरकार इतिहासकै सबैभन्दा राम्रो काम गर्ने लोकप्रिय सरकारको रूपमा स्थापित भइसकेको थियो। यसले चाहिँ अब भ्रष्टाचारको विरुद्धमा, सामाजिक न्यायको पक्षमा र आर्थिक समृद्धि अथवा मुलुकलाई चाहिँ समृद्धि दिलाउने पक्षमा यसले योजनाबद्ध रूपले आफ्नो कामलाई अगाडि बढाइराखेकै थियो। तर हाम्रो कामबाट अत्तालिएर एक प्रकारले भन्ने भनेदेखि अब आतङ्कित पनि भएर भनौँ, किनभने भ्रष्टाचार विरुद्धको चाहिँ आन्दोलन यस्तोसँग चाहिँ भएको थियो कि जहाँ चाहिँ न सत्तापक्ष भनिएको थियो न सत्ता बाहिरका चाहिँ अब नेता, सांसद, प्रतिनिधि केही भनिएको थियो। जसले कमजोरी गरेको देखिन्थ्यो ती कमजोरी गरेका मान्छे जतिलाई नछोडिकन एउटा भनौँ न साँच्ची नै जनतालाई चाहिँ सुशासनको प्रत्याभूति दिने खालकै काम भइरहेको थियो। त्यसो गर्दै गर्दाखेरि अब त्यो क्रम चाहिँ अब हामीसम्म पनि आउन सक्ला कि भन्ने खालको आशंका गरे अब नेपाली कांग्रेस र एमालेका शीर्ष नेताहरूले पनि। त्यो भइसकेपछि हामीलाई नै अथवा हामीलाई नै चाहिँ सरकारमा सँगै लिएर हामीलाई नै चाहिँ उपयोग गरेर हाम्रै विरुद्धमा चाहिँ अब यसरी लाग्ने खालको स्थिति बनिसकेपछि अब यो सरकार चाहिँ टिक्न दिनु हुँदैन, बरु हामी ठुला दुई दलहरू मिलेर चाहिँ बनाउनुपर्छ भन्ने मान्यता अनुसार त्यो पनि कस्तो तरिकाले बनायो भन्दाखेरि जो चाहिँ अप्रत्याशित हिसाबले अनि एक प्रकारको भन्ने नि अप्राकृतिक रूपकै भनौँ न, जहाँ कि संसारमा चाहिँ काहीँ पनि ठुला दुई दलहरूको बिचको चाहिँ अब गठबन्धन सरकार बनेको पनि अब छैन। त्यो स्थितिबाट बनेको सरकार यसले तैपनि केही गर्ला कि भन्ने जनतामा एक खालको भ्रम त थियो। हामीले चाहिँ त्यतिखेर नै चाहिँ यो अब राम्रो काम गरेको कारणले आतङ्कित भएर यो उनीहरूले चाहिँ आफू बच्नको निमित्त तिनै भ्रष्टाचार, तिनै चाहिँ अब अनियमितता, तिनका कामहरूलाई चाहिँ ढाकछोप गर्ने उद्देश्यले नै बनाएका हुन् भन्ने हिसाबले हामीले त भनेकै थियौँ। अध्यक्ष कमरेड प्रचण्डले जतिखेर चाहिँ सरकारबाट बाहिरिँदै हुनुहुन्थ्यो, सरकारबाट बाहिरिँदै क्रममा पनि चाहिँ उहाँले त्यो कुरो भन्नुभएको थियो। अहिले व्यवहारमा त्यही पुष्टि भएको छ। त्यही पुष्टि भएको हुनाले अहिले यो सरकार
त्यही त तपाईँले अप्राकृतिक भन्नुभयो। दुईटा ठुला दलहरू मिल्दा तपाईँहरू त्यो राजनीतिबाट, सत्ता राजनीतिबाट रिङ आउट हुनुभयो क्या र प्रतिपक्षमा बस्न अलिक कठिन हुँदो रहेछ क्या हो?
कठिनाइ होइन। अब अहिले त हामीलाई एक हिसाबले भनेदेखि हामी आफ्नो यथोचित भूमिका आइपुगेका छौँ। किन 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 यथोचित भूमिका आइपुगेका छौँ भने हामी तेस्रो दल हो।
कठिन होइन होला र? जस्तो
तेस्रो दल सरकारमा जानै पर्छ भन्ने मान्यता हुँदैन र जाने म्यान्डेट दिएको पार्टी तेस्रो दलमा पनि हुँदैन।
हुन चाहिँ सरकार चाहिँ के हो भने अब अरू ठुला दुई दलहरूमध्येकै एउटाको नेतृत्वमा हाम्रो भूमिका सहायक हुनुपर्थ्यो है, सरकारको नेतृत्व गर्ने हैसियतमा भन्दा पनि हाम्रो सहायक भूमिकामा हुनुपर्थ्यो। त्यस्तो हुन सकेन। त्यो पनि एउटा परिस्थितिले हामी तेस्रो दलमा हुँदाहुँदै पनि अब सरकारको नेतृत्व गर्ने अवस्थामा चाहिँ हामीलाई पुर्यायो।
सत्ताको नेतृत्व गर्न पाउनुभयो।
यो पनि एउटा नेपालको इतिहासमा नयाँ प्रयोग हो। र फेरि अर्कोतिर चाहिँ फेरि के भने अब उहाँहरूले पछि जुन परिवेशमा चाहिँ जसरी सरकार बनायो भन्ने कुरा मैले गरेँ नि, त्यो सरकार बनाइसकेपछि हामी चाहिँ अब यो सरकार बाहिर बस्नलाई त्यस्तो गाह्रो हुँदो रहेछ कि अप्ठ्यारो हुँदो रहेछ कि भन्ने खालको तपाईँले कुरा गर्नु भने त्यस्तो होइन। बरु के भने यदि चाहिँ राम्रो काम गर्न सकिएन भने, राम्रो काम गर्न सकिएन, परिणाम दिन सकिएन र चाहिँ आफ्नै बिचको चाहिँ समस्यालाई सही ढङ्गले चाहिँ हल गर्न सकिएन भने ठुला दुई दलको बिचमा मिलेको सरकार पनि वास्तवमा सरकार जस्तो हुँदो रहेछ भन्ने उहाँहरूलाई चाहिँ ज्यादै अप्ठ्यारो। अब जस्तो चाहिँ अब एमाले भनौँ न, आफैले सरकारको नेतृत्व गर्न पाइरहेछ, सरकारमा छोडौँ भन्न पनि चाहिँ गाह्रो। आफैले चाहेर चाहिँ सरकारमा गएको छ नेकपा नेपाली काङ्ग्रेस, आफैले फेरि सरकार छोडेर बाहिर आउन पनि गाह्रो। तर के भने सरकारमा बसिरहँदाखेरि सरकारको अनुभूति गर्न नसकेको, जहाँसम्म कि कतिसम्म भने तपाईँले सुन्नुभयो होला नि, हिजो मात्रै नेपाली काङ्ग्रेसको संसदीय दलको बैठक बस्दाखेरि संसदीय दलको बैठकमै सांसदहरूको रुवाबासी चल्यो अरे है। त्यहाँ चाहिँ अब हामी चाहिँ सरकारमा सहभागी हुँदाखेरि पनि सरकारको नेतृत्व गर्ने दल एमालेको चाहिँ अब छायाको रूपमा चाहिँ सीमित हुनुपर्ने, हामीले उल्टो चाहिँ अब त्यहाँ चाहिँ अपमानित भएर बस्नुपर्ने भन्ने खालको कुराहरू आइरहेको छ।
त्यही त
त्यसकारण अप्ठ्यारो हामीलाई होइन, उहाँहरूलाई चाहिँ भइरहेछ।
यो हुँदा तपाईँहरूलाई पनि त्यो सत्ता खेलमा नलाग्ने, जनता केन्द्रित हुने भन्ने तपाईँहरूको त्यो ध्यान जति तपाईँहरूको पनि सत्तातिरै छ कि तपाईँको अध्यक्षले अब सत्ता खेलमा लाग्दिनँ त भन्नुभयो, यसो हेऱ्यो भने त्यो सत्ता खेलको राजनीतिबाट एक इन्च पनि तलमाथि नभए हो कि जस्तो देखिन्छ क्या।
होइन। अध्यक्ष कमरेडले जे भन्नुभयो कुरा त्यही हो। हामी सत्ता राजनीतिमा लागिरहेका छैनौँ।
खुट्टा जति जनता केन्द्रित भनेर त्यो देश दौडामा
सत्ता सुन्नु सत्ता राजनीतिमा सत्ता राजनीतिमा यदि लागेका थियौँ भने अहिले तुरुन्तै जे पनि हुन सक्ने खालको स्थिति छ। किनकि तपाईँले सुनिराख्नु भएको छ, नेपाली काङ्ग्रेसको एउटा तब्का आज शेखर कोइराला तब्काले के भन्यो संसदमा भने, अघि मात्रै चाहिँ एकजना सांसदले के भन्नुभयो भनेदेखि चाहिँ अब यो अब राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्छ, अहिलेको सरकार सरकार जस्तो भएन, हामी सरकारमै सहभागी दल हुँदाहुँदै पनि सरकारमा सहभागी भएको चाहिँ अनुभूति पनि चाहिँ यो सरकारले दिन सकेन, राम्रो काम केही गरेर देखाउन पनि सकेन, जनताको असन्तुष्टि पनि चाहिँ अब कम गराउन सकेन।
राष्ट्रिय सहमतिको
त्यसो भएको कारणले गर्दाखेरि राष्ट्रिय सहमतिको सरकार बनाऊ भनेर चाहिँ उहाँहरूले भनिसक्नु भएको छ। त्यो भनेको के हो भने नेपाली काङ्ग्रेसभित्रको एउटा आधा शक्तिले चाहिँ त्यसो भने हो। अहिले देउबा पक्षका मान्छेहरू पनि कयौँ, जस्तो त अस्ति एकजना मन्त्री, राज्य मन्त्रीले चाहिँ अनायासै चाहिँ त्यो के अरे त्यहाँ चाहिँ सरकारबाट चाहिँ हट्नु पर्यो नि है, सरकारबाट हट्नु पर्यो। उहाँ त चाहिँ देउबा पक्षको एकजना चाहिँ माननीयले समेत पनि चाहिँ अपमान चाहिँ अब अनुभूति गर्ने किसिमको, अपमान खप्नुपर्ने किसिमको चाहिँ अब स्थिति चाहिँ सिर्जना भएको छ। भनिसकेपछि नेपाली काङ्ग्रेस औपचारिक हिसाबले सरकारमा छ, व्यवहारिक हिसाबले सरकारमा बसेको अनुभूति गर्न पाएका छैनन्, जसको कारणले गर्दाखेरि अहिलेको सरकार सबैभन्दा कमजोर सरकार छ। हामीले साँच्ची नै चाहिँ यो सरकार भत्काउने, हामी आफै चाहिँ सरकारमा जाने हिसाबले लाग्ने हो भने यो अस्ति नै भइसक्थ्यो। तर के भने हामी लागिरहेका छैनौँ।
त्यो
हामी नलागेका कारणले गर्दाखेरि, हामी यो सत्ताको खेलमा नलाग्नका कारणले गर्दाखेरि यो चाहिँ अब नेपाली काङ्ग्रेसले जुन दिनसम्म सरकारमा चाहिँ अब बस्न चाहन्छ त्यो दिनसम्म यो सरकार ठिक छ। नेपाली काङ्ग्रेसले यो दिनदेखि चाहिँ अब हामी सरकार बस्दैनौँ भनेर आँट गर्न बित्तिकै त्यो सरकार ढल्ने अवस्थामा छ, तर हामी सरकारको खेलमा छैनौँ।
त्यसो कि तपाईँहरूले फकाउन सकेका बेलामा जस्तो डडेलधुरा पुगेपछि तपाईँको अध्यक्षलाई चाहिँ देउबाको याद आएछ, त्यताबाट फोन गर्नुभयो क्यार, फकाउन सकिहालिन्छ कि भन्ने हो कि, त्यसपछि उपमहासचिव चाहिँ देउबा निवासै पुग्नु भएको थियो होइन र?
त्यो त एउटा संयोगको कुरा हो। र एउटा चाहिँ फेरि के भने अब
संयोग मात्रै होला र जस्तो तराई मधेस जागरण अभियान चलिरहेको थियो तपाईँहरूको, काङ्ग्रेसलाई निशर्त हामी सहयोग गर्छौँ भन्नुभएको थियो, सुदूरपश्चिमबाट कर्णाली पुग्दासम्म पनि त्यो ध्यान चाहिँ सत्ताबाट अलि बाहिर पुग्न सके होइन कि तपाईँको अध्यक्षको भनेर जानु।
त्यस्तो होइन। अब एकजना चाहिँ शीर्ष नेताले अर्को शीर्ष नेताको गृह जिल्लामा पुग्दाखेरि सम्झिने, फोन गर्ने एउटा सामान्य कुरा हो र त्यो संयोग पनि हो। यदि चाहिँ उहाँ चाहिँ अध्यक्ष कमरेड प्रचण्ड चाहिँ अब त्यो दिन डडेलधुरा पुग्नु भएको थिएन भने फोन पनि गर्नुहुन्न थियो होला। उहाँ पुग्नुभयो, संयोगले कामले पुग्नुभयो, सम्झिनुभयो, फोन गर्नुभयो, एक आपसमा सामान्य अब बातचित भयो। त्यो कुरालाई चाहिँ यो सत्ताको खेलसँग र अरू कुनै चाहिँ त्यस्तो अभिष्ट राखेर चाहिँ नियोजित ढङ्गले चाहिँ यो चाहिँ अब त्यसरी चाहिँ अब फोन गर्यो भन्ने कुरासँग चाहिँ जोड नहुँदैन यसलाई।
अरू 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 बेलाका जस्तो उहाँको अभिव्यक्ति हेऱ्यो भने पनि ओलीप्रति जति चाहिँ त्यो आक्रामक सुनिनुहुन्छ नि तपाईँको अध्यक्ष चाहिँ, देउवाप्रति अलि नरम सुनिनुहुन्छ क्या, त्यो भने चाहिँ यसो फकाउन सकिहालिन्छ कि?
होइन, त्यस्तो होइन, त्यस्तो होइन। काङ्ग्रेसलाई फकाउन चाहेको पनि छैन। मूल कुरा के भने सरकारमा जान चाहेको भएदेखि न अब काङ्ग्रेससँग चाहिँ अलिकति नजिक भएर काङ्ग्रेसलाई चाहिँ लोभ्याएर फेरि सरकारमा अब जाने किसिमको चाहिँ वातावरण बनाउनु पर्यो भन्ने खालको हुन्थ्यो। त्यस्तो त होइन। त्यो भएको कारणले यो चाहिँ के भने अनावश्यक अब अलिकति राजनीतिमा यस्तो किसिमको आशंकाहरू त हुने गर्छन् है, तर यो आशंका मात्रै हो, वास्तवमै आशंका मात्रै हो। र यसमा आशंका, त्यो आशंका चाहिँ यथार्थतामा चाहिँ त्यो अरूले सोचे जस्तो आशंका गरे जस्तो होइन।
अलिकति खुट्टा चाहिँ त्यो सडकमै भए पनि ध्यान चाहिँ सत्तातिरै छ भन्छन् क्या।
होइन होइन, त्यो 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 होइन। सत्तातिर त के मात्रै के भने एउटा वाचडगको रूपमा त हुने कुरा भयो है। हामी सरकार बाहिर हुनुको अर्थ नै के हो भने सरकारमा रहनेले कस्तो गरिरहेछ, ठिक गरिरहेछ कि बेठिक गरिरहेको छ कि, जनताको हितमा राष्ट्रको हितमा काम गरिरहेको छ कि छैन कि, छ भने अब भइ नै हाल्यो, छैन भने फेरि त्यसको निमित्त चाहिँ अब यसो खबरदारी गर्ने कुरा त यो स्वाभाविक हो। फेरि हामी
कस्तो कस्तो देखिँदो रहेछ,
चाहिँ प्रमुख प्रतिपक्षी दलको चाहिँ हिसाबले पनि खबरदारीको भाषालाई सरकारमा जान खोजेको भन्ने अर्थमा चाहिँ बुझ्न हुँदैन।
कस्तो कस्तो देखिँदो रहेछ त्यो प्रतिपक्षमा बसेर हेर्दा अहिलेको सरकार चाहिँ?
अहिलेको सरकार त एक प्रकारले भन्ने हो भने यो नाम मात्रको सरकारको रूपमा अथवा कस्तो भनिन्छ भने तपाईँले देख्नु भएको छ नि, अब काठमाडौँ उपत्यकामा चाहिँ अब किसानहरूको चाहिँ अब बारीमा अथवा ज्यापुहरूको चाहिँ तरकारी बारीमा अथवा चाहिँ त्यो परालको के भन्छ, के भन्छ के अरे नेवारी भाषामा अर्कै भन्छ त्यसलाई, यो मुकुन्डो जस्तो कि, मुकुन्डो जस्तो, मुकुन्डो त भन्दैन उहाँहरूले, भन्नुहुन्न, तर के भने यो सरकार चाहिँ मात्रै देखाउनको लागि बनाएको सरकार जस्तो मात्रै छ कि
यो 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 चाहिँ सत्ता राजनीतिबाट रिङ आउट हुँदाको पीडा हो अथवा प्रतिपक्षको धर्म निर्वाह?
यो प्रतिपक्षको धर्म पनि हो र यो चाहिँ हाम्रो आफ्नो चाहिँ जिम्मेवारी पनि हो। किनभने हामी सरकारमा नहुँदाखेरि पनि मुलुकप्रतिको जिम्मेवारी त हामीसँग छ नि है।
अहिले जसरी आलोचना गरिरहनु भएको छ नि, जस्तो तात्विक रूपमा तपाईँहरू यिनै दुईटा दलहरूसँग सहकार्य गरेर सत्ता राजनीतिमा हुनुहुन्थ्यो क्यार तपाईँहरू पनि, त्यसकारण तात्विक रूपमा के भिन्न छ र अहिलेको सरकार, तपाईँहरूले नेतृत्व गरेका सरकार?
सुन्नु न, मुलुकप्रतिको जिम्मेवारी त छ नि हाम्रो। हामीले नेतृत्व गरेको सरकार र अहिलेको सरकारमा त आकाश र जमिनको फरक छ। यो त तपाईँले सामान्य मलाई किन सोध्नुहुन्छ यो प्रश्न त त्यहाँ बाटामा बसेर चाहिँ बटुवालाई सोध्नु न, के जवाफ दिन्छन्? मैले जे भनिरहेको छु त्यही जवाफ दिन्छन् कि यो आकाश र जमिनको। हिजो प्रचण्डको नेतृत्वमा सरकार हुँदाखेरि सबै भ्रष्टाचारीहरू थर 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 कामेर चाहिँ हिँड्ने भएका थिए, भाग्नुपर्ने खालको अवस्था सिर्जना भएको थियो र ठुला राजनीतिक दलका चाहिँ नेताहरू समेत पनि चाहिँ आफूलाई असुरक्षित चाहिँ महसुस गरिरहेका थिए।
अहिले पनि सत्ता पक्षकै नेताहरूमाथि पनि अनुसन्धान हुँदो रहेछ त।
है त्यही त त्यो त असुरक्षित महसुस गरिरहेका थिए। तर यो पछिल्लो चरणमा चाहिँ के भइरहेछ भने सत्ता पक्ष, त्यसमा पनि चाहिँ केपी ओलीले जसलाई संरक्षण गर्न चाहेका छन् तिनीहरू अहिले घुम्न के अरे अब आरामसँग चाहिँ बसिरहेकै छन् है। जो चाहिँ अब केपी ओलीको गिद्धे नजरमा परिरहेका छन् नि ती मान्छेहरू अहिले आतङ्कित छन्। हिजोको जस्तो समानता छैन कि हिजो चाहिँ प्रचण्डले सरकारको नेतृत्व गरिन्जेलसम्म आफ्नै पार्टी सुन्नुहोस्।
अहिले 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 पनि सत्तारुढ दलकै कतिपय नेताहरूमाथि अनुसन्धान त सुरु भएको छ नि।
अब त्यो पनि चाहिँ अब यो यथार्थ के हो भन्ने कुरो अझ खुलिया छैन। एउटा कुरो त त्यो काङ्ग्रेसभित्रको र चाहिँ यो नेकपा एमाले र काङ्ग्रेसभित्रको यो दुइटै भनौँ न, दुइटै सम्भावना, काङ्ग्रेसभित्रको आफ्नै अन्तर्विरोधको कारणले पनि अब काङ्ग्रेसका चाहिँ केही नेता, केही चाहिँ अब सांसदहरूलाई, केही पूर्व मन्त्रीहरूलाई कारवाही गर्नुपर्ने खालको अवस्था सिर्जना भएको हुनसक्छ। अर्को चाहिँ फेरि के हो त भन्दाखेरि अर्को चाहिँ यो काङ्ग्रेसभित्रको त्यो अन्तर्विरोध यदि होइन भने पनि काङ्ग्रेस र एमाले बिचको चाहिँ यो अन्तर्विरोधको पनि चाहिँ परिणाम हुनसक्छ। एउटा कुरो त्यो। अर्को कुरा चाहिँ के हो भने अब अहिले भ्रष्टाचारमा मुछिएका कैयौँ चाहिँ नेता, सांसदहरू, पूर्व मन्त्रीहरू भ्रष्टाचारी त भ्रष्टाचारी नै हुन्। ती मान्छेहरूलाई कुनै पनि बेला कारवाही गर्न सक्छ सरकारले। हिजै गरिसक्नु पर्थ्यो, हिजो सम्भव भएन है, आज गर्नुपर्ने अवस्थामा आइपुग्यो। आज नगर्ने भोलि अरू कसैको चाहिँ कुनै सरकारको चाहिँ पालामा चाहिँ कारवाही गर्नुपर्ने भयो भने अब सिद्धि नै हाल्ने, राजनीतिक जीवनमा फर्किन नसक्ने खालको कमजोरी गरेको कारणले बरु आफ्नै पालामा आफै सरकारमा भएको बेलामा कारवाही गरिदिउँ र चाहिँ कारवाही गरेको जस्तो गरेर चाहिँ अब छोडिदिउँ भन्ने उद्देश्य अनुसार चाहिँ यो गरेको पनि हुनसक्छ। त्यसो भएको कारणले गर्दाखेरि यो तपाईँले भने जस्तो यो ठ्याक्कै ठ्याक्कै चाहिँ प्रचण्डले गर्नुभएको जस्तै गरी, प्रचण्डले गर्नुभएकै जस्तो गरी यो गल्ती गर्ने, भ्रष्टाचार गर्ने, अपराधमा चाहिँ मुछिएकाहरूलाई कारवाही गर्नै पर्छ भन्ने मान्यता अनुसार गरेको होइन।
तपाईँहरूले अहिलेको सरकारलाई चाहिँ यो पूर्ण असफल सरकार पनि भन्नुभयो, बेला बेलामा तपाईँका अध्यक्षले ढल्छ ढल्छ ढल्यो ढल्यो पनि भन्नुभयो, तर सरकार चाहिँ टिकिरहेछ। के रसायनले जोड्या रहेछ त्यसो भए?
यो सरकार यो त्यही त टिकाउनको लागि टिकाएको मात्रै हो, यथार्थमा सरकार जस्तै छैन यो है।
त्यही त तपाईँहरूको
यो त बाध्यता हो। म त के भन्छु भने यो असामान्य खालको स्थिति छ क्या अहिले। सामान्य खालको बुझ्नुभयो नि, मुलुक यदि सामान्य हिसाबले नै चलिरहेको अवस्था थियो र सरकारमा यो खालको चाहिँ अब बेमेल चाहिँ सिर्जना भएको थियो भने यो परिवर्तन भइ नै सक्थ्यो। तर के भने जतिसुकै बेमेल र जतिसुकै चाहिँ अब नमिलेको हुँदाहुँदै पनि सरकार ढाल्न नहुने एउटा बाध्यात्मक अवस्था सिर्जना भएको छ कि। एउटा कारण त त्यो बाध्यात्मक सिर्जना के भने एउटा कारण त ठुला दलहरू मिलेर सरकार बनाएको छ के भनेर चाहिँ अब यो सरकार तुरुन्तै चाहिँ अब फाट्ने, तुरुन्तै फाट्नलाई पनि त जवाफ चाहियो नि त, काङ्ग्रेसले पनि दिनुपर्छ, एमाले पनि दिनुपर्छ नि त बाहिर। के कारणले तिमीहरू सरकारमा सँगै बस्न सकेनौ, के को चाहिँ अप्ठ्यारो आइपर्यो, के चाहिँ त्यस्तो प्रतिकूलता देखा पर्यो, के समस्या आइपर्यो भनेर चाहिँ प्रश्न गर्छन्। त्यो प्रश्नको जवाफ दिन सक्ने खालको अवस्था छैन र चाहिँ जनतामा चाहिँ झन् अर्को ठुलो चाहिँ निराशा चाहिँ अब उत्पन्न हुने खालको स्थिति छ। त्यो भएको कारणले गर्दाखेरि हाम्रो बिचमा समस्या छ, समस्या हुँदाहुँदै पनि फेरि सरकारमा बसिरहनु पर्ने हाम्रो बाध्यता छ भन्ने मान्यता अनुसार दुवै दल सरकारमा बसिया मात्रै हो, यो सरकार जस्तै छैन।
अब तपाईँहरूले हामीले राम्रो गरेका थियौँ भन्दै गर्दा पनि तपाईँहरूले जुन 2064मा हासिल गर्नुभएको राजनीतिक जमिन थियो नि, त्यो अहिले तपाईँहरूसँग छैन। किन कमजोर भयो उसो भए माओवादी केन्द्र?
अब यस्तो जमिन छैन भन्ने कुरा गर्नुभयो, त्यो एक हदसम्म हामीले पनि महसुस गरेका छौँ, त्यो जनताले पनि चाहिँ महसुस गरेका छन्। तर फेरि के हो भने त्यो जमिन फेरि उल्टिँदैछ। हामी त के देखिरहेका छौँ भने यो पछिल्लो चरणमा जुन बेलादेखि हामी सरकारबाट चाहिँ बाहिरन बाध्य भइयो, सरकारबाट बाहिरिएपछि नेपाली जनताले राम्रोसँग चाहिँ बुझ्न पाएका छन् यो मुलुकका ठुला दल भनिनेहरूले के गर्न चाहँदा रहेछन् र के गर्न चाहँदा रहन्छन्, के चाहिँ गरेको भए सरकारमा टिक्न दिँदा रहेछन् र चाहिँ के चाहिँ गरेपछि सरकारबाट बाहिरिनु पर्ने रहेछ भन्ने कुरादेखि लिएर माओवादीले यदि अब अवसर पायो भने योभन्दा अगाडि के थियो, त्यो प्रचण्डको चाहिँ नेतृत्वमा सरकार नबनिन्जेलसम्म, त्यो 18 महिनाको सरकार चाहिँ अब नदेखिन्जेलसम्म चाहिँ के थियो भने काङ्ग्रेस एमाले माओवादी उस्ता उस्तै रहेछन् भन्ने हिसाबले पनि जनताले चाहिँ अब भन्ने गरेका थिए। त्यसबाट चाहिँ जनता राजनीतिबाट, राजनीतिक दलहरूबाट, नेतृत्वबाट चाहिँ अलि टाढिएका पनि थिए है। तर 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 के भने यो पछिल्लो चरणमा आइसकेपछि चाहिँ होइन, नेपाली काङ्ग्रेस र नेकपा एमाले भन्दा नेकपा माओवादी धेरै फरक रहेछ। यो दुईटा दलसँग चाहिँ अब दाँत नमिल्ने खालको पार्टी होइन रहेछ। यदि चाहिँ भनौँ न अब अवसर पायो भने नेकपा माओवादी केन्द्रले गरेर देखाउँदो रहेछ भन्ने खालको चाहिँ स्थिति सिर्जना भएको छ। र अहिले हामीलाई के विश्वास छ भने 64को चुनावसम्म पुग्दाखेरि 84को चुनावसम्म पुग्दाखेरि 64को जमिन उल्टिन्छ।
84 को यो तपाईँले जमिन नरहनुमा चाहिँ अन्य कारणहरू भन्नुभयो, तपाईँहरू आफ्नै कारण होला नि, जुन खुला राजनीतिमा आएपछि अलिकति तपाईँहरूको फेरिएको त्यो अनुहारले हो कि त्यो असर गरेको?
होइन, यस्तो चाहिँ के भने अब राजनीति
जस्तो म सरसर्ती भनिदिउँ है, तपाईँहरू दस्तावेजहरूमा चाहिँ आधारभूत वर्गको पक्षमा भन्नुहुन्छ, तर व्यवहारमा जाँदा त्यो आधारभूत वर्ग छ नि, किसान, मजदुर, सुकुम्बासी, निम्न वैतनिक कर्मचारी, उनीहरूका मुद्दाबाट अलि टाढा भागेर अलि सत्ताकांक्षा अलि धेरै बढ्या हो कि माओवादी केन्द्रले?
अब यस्तो मैले भन्दै थिएँ, राजनीतिक परिवर्तनसँगै जनताले आफ्नो जीवनमा पनि परिवर्तन चाहेका थिए। है, राजनीतिक परिवर्तन जसरी चाहिँ शीघ्र हिसाबले चाहिँ राजनीतिक परिवर्तन हुन चाहिँ सम्भव भयो, तर चाहिँ फेरि यो सामाजिक र आर्थिक रूपान्तरण र परिवर्तन भन्ने कुरो चाहिँ त्यति सहज पनि हुँदो रहन्छ। त्यो हिसाबले पनि जनतामा एउटा खालको निराशा चाहिँ त्यतिखेर देखा परेकै हो। अर्को कारण फेरि के पनि हो भने हामीले जनताको मुद्दा पनि उठाइराखेकै थियौँ, त्यसको साथसाथै फेरि के भने तात्कालिक चाहिँ अब राष्ट्रिय एजेन्डाहरू फेरि हामीले अरूलाई चाहिँ प्राथमिकता दिएका थियौँ। त्यो भनेको के त भन्दाखेरि हाम्रो अन्तरिम सरकारमा जाँदाखेरि जनताको समस्या हल गर्नेतिर भन्दा पनि हामी चाहिँ अब निर्धारित के अरे छिटोभन्दा छिटो संविधान सभाको चाहिँ निर्वाचनको तिथिमिति घोषणा गरेर संविधान सभाको निर्वाचन गराउनेतिर चाहिँ हाम्रो मूल ध्यान चाहिँ त्यता केन्द्रित भइरहेको थियो। त्यही अनुसार चाहिँ अब हाम्रो ध्यान केन्द्रित भएको जस्तै गरी अरू काम गर्न नसके पनि तात्कालिक राजनीतिक चाहिँ अब उद्देश्य अनुसारै चाहिँ संविधान सभाको चुनाव पनि भयो र चाहिँ हामी ठुलो शक्तिको रूपमा पनि आयौँ। ठुलो शक्तिको रूपमा आए पनि हामी फेरि के हो त भन्दाखेरि एकल सरकार बनाउन सक्ने खालको अवस्थामा त्यतिखेर पनि थिएन। किनकि हामीले चाहिँ अब सुन्नुहोस्, हामीले सुन्नु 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 न, मेरो कुरा थोरै सुन्नु न, मेरो कुरा थोरै सुन्नु, तपाईँको त्यो अघिकै चाहिँ प्रश्नको चाहिँ उत्तर म दिँदैछु।
तर एकल सरकार नबनाउँदा पनि तपाईँहरूले सहकार्य गरेर त
त्यो बिचमा पनि हामीले चाहिँ हाम्रो मूल चाहिँ अब ध्यान कतातिर केन्द्रित हुनुपर्ने थियो भन्दाखेरि संविधान बनाउने चाहिँ एजेन्डामा चाहिँ हाम्रो ध्यान बढी केन्द्रित हुनुपर्ने थियो। संविधान बनाउन जब हाम्रो ध्यान केन्द्रित भयो तब फेरि के भने जनताको जनजीविकासँग सम्बन्धित तपाईँले अघि भने जस्तै किसान, मजदुर, निम्न वैतनिक कर्मचारी होइन, अब यी सबैका चाहिँ अब जीवनसँग सम्बन्धित कुराहरू चाहिँ अलि ओझेलमा पर्दै गयो। त्यो भएर पनि चाहिँ अब के हो त माओवादी भन्ने खालको भयो। अनि हुँदै गइसकेपछि अब दोस्रो पनि संविधान सभाको निर्वाचन हुनुपर्ने चाहिँ बाध्यता सिर्जना भयो। अनि पछि जस्तो थियो त्यस्तै अवस्थामा संविधान बनाउँदाखेरि हामीले संविधान पनि जस्तो भनेका थियौँ त्यस्तो दिन सकेनौँ। 64कै चाहिँ संविधान सभाले संविधान बनाउन सकेको थियो भने संविधान पनि जनताले भने जस्तै हामीले भने जस्तै पनि चाहिँ नभए पनि झन् झन्नै चाहिँ अब 60 ओभर 70 ओभर चाहिँ अब हाम्रो पक्षको चाहिँ संविधान बन्थ्यो। पछि हामी कमजोर भएको बेला संविधान बन्न कारण त्यो सम्भव पनि भएन। फेरि पछि हामी 74को चुनावमा जाँदाखेरि हाम्रा किसान, मजदुर, निम्न वैतनिक कर्मचारी र चाहिँ अरू भनौँ न यावत चाहिँ समस्याहरू त त्यो हामीले निरन्तर रूपमा गर्नु नै पर्थ्यो। तर पनि त्यतिखेर पनि फेरि के भन्दाखेरि हाम्रै नेतृत्व र पहलमा बनेको संविधानलाई कार्यान्वयन गर्ने कुरालाई बढी प्राथमिकता दिनुपर्ने कारणले गर्दाखेरि त्यो कुरा त्यो चाहिँ अब जनताले अपेक्षा गरे अनुसारको काम गर्न सकेनौँ। अनि त्यसपछि जनताले के बुझ्न, जनतामा के भ्रम पर्यो भने माओवादीले जुन उद्देश्यले सरकारमा गएको थियो त्यो उद्देश्य बुझ्न सकेन। उनीहरूले बुझ्न थाले मात्र के भने आफूसँग सम्बन्धित मुद्दाहरू हल गर्नेतिर चाहिँ सरकार लाग्यो लागेन, माओवादी पार्टी लाग्यो लागेन भन्नेतिर मात्र चाहिँ भयो। माओवादी सरकारमा गइसकेपछि संविधान सभाको चुनाव भयो, संविधान सभाको चुनावपछि संविधान बन्यो, संविधान बनिसकेपछि त्यो संविधान कार्यान्वयन गर्ने प्रक्रियामा चाहिँ माओवादी चाहिँ बढी केन्द्रित हुनुपर्छ भन्ने कुरा चाहिँ बुझेनन्। त्यो भएको कारणले गर्दा अलि अलमल हामीले पनि राम्रोसँग जनतालाई बुझाउन सकेनौँ र जनताले पनि राम्रोसँग चाहिँ अब बुझ्न नसक्न कारण केही समस्या पैदा भएको थियो। तर के भने पछिल्लो चरणमा जनताले अपेक्षा गरे अनुसारको कामहरू पनि बिस्तारै हुँदै थियो, पुरै गर्न दिएन। अनि फेरि अब जनताले अब अर्को ढङ्गले बुझ्न थालेका छन्।
अब अघि तपाईँले चाहिँ हामी 64को अवस्थामा फर्किन्छौँ भन्नुभयो, तपाईँका अध्यक्ष पनि त्यही भन्नुहुन्छ। त्यो भने चाहिँ तपाईँहरूका आम कार्यकर्ताहरूलाई चाहिँ त्यो यसो माओवादी चाहिँ बौरिँदैछ है भनेर यसो हावा भर्नका लागि भनिया कि साँच्चीकै अवस्था त्यही हो?
यो हावा भर्नलाई यो हामीले भने होइन नि, हामीले पनि भनेकै हौँ।
किनकि जनतालाई त कार्यकर्ता सुन न,
अलि हावा भर्न होला भनेर मैले किन भने
जनता र कार्यकर्तालाई त एउटा खालको चाहिँ अब अलि विश्वस्त हुने खालको चाहिँ अब आधार र विषयवस्तु त राख्नु नै पर्छ, राखिया पनि हो। तर के भने यो यथार्थमा आधारित भएर राखिया हो। तपाईँले देख्नु होला नि, अहिले देख्नु होला नि, तपाईँले अहिले नै चाहिँ तपाईँले देख्नुभयो होला नि त। योभन्दा अगाडि पनि त तपाईँले चाहिँ अब विभिन्न चाहिँ निर्वाचनहरू हेर्नुहोस् त, पत्रकारको चाहिँ निर्वाचन हेर्नुहोस्, उतातिर चाहिँ अब भनौँ न अब सोभियोको चाहिँ निर्वाचन हेर्नुहोस् है, स्थानीय चुनाव के अरे चाहिँ अब यो उपनिर्वाचन पनि हेर्नुहोस्, उपनिर्वाचनमा कस्तो परिणाम आयो, सोभियोको निर्वाचनमा कस्तो परिणाम आयो है, अरू अरू चाहिँ अब निर्वाचनहरूमा पनि चाहिँ यो पत्रकारहरूको निर्वाचनमा कस्तो परिणाम आयो भन्ने कुरो त देख्नु भएको छ नि। त्यो त के भने अब बिहानको घामले दिनको सङ्केत गर्छ भन्ने जस्तै यो एक प्रकारले यी पृथक पृथक तरिकाले भएका जनमत चाहिँ अब अभिव्यक्तिबाट के थाहा हुन्छ त भन्दाखेरि माओवादी पार्टी अब इन्करेज हुँदैछ र त्यो चाहिँ अब अप्टिमाइजतिर भनौँ न, त्यो चाहिँ अब माथि चाहिँ उठ्दैछ भन्ने कुरोको त्यो त दोज्वलन्त प्रमाण हो नि।
मैले म अन्तिममा छौँ। मैले यो कि तपाईँलाई किन सोधेँ भन्नुहुन्छ भने यो हावा भर्न होला भनेर किन भने भन्नुहुन्छ भने यो राजनैतिक दलहरूप्रति समग्रमा आम मान्छेहरूको जति बढी वितृष्णा, जति बढी आक्रोश, जति बढी गुनासो छ नि, यो भइरहेको समयमा 10 महिना अगाडि सत्ता राजनीतिबाट रिङ आउट भएको पार्टीलाई यति बिघ्न माया गर्छन् होला आम मान्छेले?
होइन गर्छन् नि। फेरि नेपाली जनता त कति चाँडै कुरो बुझ्छन् भन्ने कुरो थाहा छ नि, तपाईँलाई थाहा छ। सुरु सुरुमा माओवादीले जनयुद्धको सुरुवात गर्दाखेरि जनताहरू भ्रममा थिए, के होला कसो होला के को निमित्त होला भन्ने खालको थियो। काठमाडौँ उपत्यकाभित्र ठुल्ठुलो सहरभित्र त माओवादी जनयुद्ध भनेको त यो मान्छे मार्ने यो चाहिँ नरसंहारकारी अभियानै हो भन्ठान्थे। माओवादीलाई चाहिँ भनौँ न यो भूत प्रेत चाहिँ यो चाहिँ मसानै हो, यो मान्छे होइन, मान्छेको जातै होइन भन्ठान्थे। तर पछिल्लो 62-63को चाहिँ आन्दोलनसम्म आउँदाखेरि त माओवादीले उठाएको एजेन्डा नै ठिक रहेछ, माओवादी नै ठिक रहेछ। माओवादी वास्तवमा के भने अरूले भने जस्तो त्यस्तो भूत प्रेत र चाहिँ मसान केही पनि होइन रहेछ, भएका मान्छेहरूमा पनि सबभन्दा असल मान्छे रहेछन् भन्ने पनि त बुझ्ने भयो नि त।
अब त्यही त, तपाईँहरू त देश दौडामै हुनुहुन्छ, तपाईँहरूका अध्यक्ष पनि
त्यसकारणले सुन्नुहोस्, त्यसकारणले चाहिँ अब जनतामा वास्तविकता बुझिसकेपछि परिवर्तन हुन त्यो धेरै लाग्दैन,
भनेको यो सक्रियताले तपाईँहरूको साख चाहिँ माथि उठ्छ,
माथि उठ्छ, उठिसक्यो।
चुनौती छैनन् भन्ने लागिरहेछ।
चुनौती त छ, चुनौती रहित सम्भावना कहिले पनि हुँदैन है।
एक त मूलधारका दलहरूप्रति आम मान्छेहरूले त्यसै गुनासो गर्छन्, ठुला दलहरू पनि छन्, भएन भनेर विगतको निर्वाचनले देखाइसकेका छ, तपाईँहरूप्रति देखिएको आक्रोश चाहिँ कता पोखिँदो रहेछ भनेर ती नयाँ दलहरू पनि छन्। त्यसो हुँदा तपाईँले भने जस्तो सहज छ।
होइन, नयाँ दलहरूको पनि हामीले सबै देखिरहेका छौँ, हेरिरहेका छौँ। नयाँ दलहरूको पनि एउटा खालको एजेन्डाहरू छन् र नयाँ दलप्रति फेरि आकर्षण छँदै छैन भन्ने कुरो पनि होइन। त्यो हुँदाहुँदै पनि हामीले नयाँ दलसँग त्यति धेरै जोडेर कुरा गर्न चाहिरहेका छैनौँ अहिले है। हामी त के भने हामीलाई त पुरानो दल होइन, सुन्नु न, अब यो नयाँ नयाँ सुन्नु न, नयाँ दलमा पनि फेरि के नयाँ दल भन्नुहोस् त, नयाँ दलले थोरै थोरै नयाँ दलमा पनि
म त्यही पुरानो दल जस्तो सुन्नुहोस् न, अन्तिममा सोधिहालेँ, एकदम अन्तिममा छौँ। जस्तो तपाईँहरू मात्रै होइन क्या, अहिले चाहिँ तपाईँहरू मात्रै होइन, आन्दोलनबाट आएका नेपाली कङ्ग्रेस, नेकपा एमाले, तपाईँहरू जस्ता मूलधारका दलहरू त्यो प्रश्नको घेरामा हुँदा चाहिँ मतदाताले विकल्प खोज्न थाले क्या। त्यसकारण अब भविष्यको निर्वाचनमा पनि त्यसो नहोला भन्न सकिएला भनेर जान्न खोजेँ मैले।
त्यो त यस्तो विकल्प भनेको त्यही त विकल्प, हिजो तीन दलको विकल्प अरू नदेखेर नयाँ दलमा गए, आज पनि फेरि नयाँ दल चाहिँ अब नराला भन्ने कुरो त मैले फेरि भन्न खोजेँ होइन। नयाँ दलप्रति हाम्रो कुनै किसिमको चाहिँ कटाक्ष पनि छैन, उहाँहरूको चाहिँ विरोध गर्नु पनि छैन, उहाँहरूलाई चाहिँ अब उहाँहरू चाहिँ अब कमजोर भइदिए हुन्थ्यो भन्ने हाम्रो कामना पनि होइन। तर के भने हिजो चाहिँ धेरैजसो मान्छेहरू विकल्प नदेखेर नयाँ दलमा गएका थिए। अब पुरानो दलहरू मध्येमा पनि सबै दल त्यस्ता रहन्छन् भन्ने भइसकेपछि पुराना दलको विकल्प नयाँ दल के अरे अर्को पुरानो दलहरू मध्येकै अर्को एउटा नेकपा माओवादी केन्द्र पनि विकल्प हुन सक्ने रहेछ भन्ने हिसाबले बुझेका छन् र हिजोको चाहिँ त्यो निराशाको अभिव्यक्ति अब नेकपा माओवादी केन्द्र चाहिँ तिर ढल्किने कुरा देखिएको छ।
भनेको 84मा 64कै अवस्था हुन्छ।
84मा 64 भन्दा अझ राम्रो हुनुपर्छ भन्ने हो। किनकि अहिलेको चाहिँ अब यो संविधानलाई जो हामीले अपूर्ण संविधान भनिराखेका छौँ, विगतको संविधानभन्दा राम्रो संविधान हुँदाहुँदै पनि यो अपूर्ण हो, यसलाई पूर्णता दिनुपर्छ भन्ने हिसाबले जो भनिरहेको छ, यसलाई पूर्णता दिलाउनको निमित्त संविधान संशोधनको प्रक्रियाबाट हाम्रो आफ्नो चाहिँ बाँकी रहेका थाँती रहेका चाहिँ अब मुद्दाहरूलाई सम्बोधन गर्नको निमित्त त्योभन्दा अझ राम्रो हुनुपर्छ।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँले पनि मलाई बोलाउनु भयो, विषयवस्तु राख्ने अवसर दिनुभयो, यहाँलाई पनि धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता हितबहादुर तामाङ। हामीसँग कुराकानी गर्नुहुँदै आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।